नमस्कार, कार्यक्रम यङ एचिभरमा हार्दिक स्वागत छ। दर्शकवृन्द, यस कार्यक्रमभित्र हामीले विभिन्न क्षेत्रमा सक्सेस पाएर सोसाइटीको लागि केही योगदान पुर्याउँदै आइरहनुभएका युवा व्यक्तित्वहरूसँग उहाँहरूले गर्नुभएको सङ्घर्षको कुरा, सफलताको कथा सँगसँगै जुन क्षेत्रमा रहेर उहाँहरूले समाजका लागि एकदमै सकारात्मक इनर्जी प्रदान गर्दै आइरहनु भएको छ, त्यो विषयवस्तुमा पनि रहेर हामी कुराकानी गर्दै आइरहेका छौँ। दर्शकवृन्द, यसै सेरोफेरोमा रहेर कुराकानी गर्नको लागि आज भने हामीसँग एकजना युवा हुनुहुन्छ। उहाँले विगत लामो समयदेखि आफ्नो साहित्य क्षेत्रबाट, लेखनको माध्यमबाट उहाँले समाज परिवर्तनको लागि समाजमा एकदमै पोजिटिभ इनर्जी प्रदान गर्दै आइरहनु भएको छ। उहाँ हुनुहुन्छ लेखक कवि विश्व सिग्देलजी। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। विश्व सर, यहाँलाई स्वागत गर्न चाहेँ।
हस्, धन्यवाद।
यहाँ त विगत लामो समय भइसक्यो यो लेखन क्षेत्रमा हुनुहुन्छ, विशेष गरी यहाँले कविता लेख्नुहुन्छ। कविताको यात्रा भनौँ न एकदमै सक्रिय रूपमा हामी देखिरहन्छ। अहिले पछिल्लो समय चाहिँ केमा व्यस्त हुनुहुन्छ सर?
अब मेरो लेखनको सुरुवात कविताभन्दा पनि कथाबाट भएको रमाइलो चाहिँ केही साल कथा लेखेपछि कवितामा बिस्तारै ढल्केको र अहिले साँच्चै भन्नुपर्दा कवि भएर बाँचिरहेको छु, किनकि कथाबाट पनि म सिफ्ट भएर चाहिँ कविता नै प्रमुख मेरो आफ्नो विधाको रूपमा मैले अगाडि बढाइरहेको छु। र कविले निबन्ध लेख्यो भने झन् मिठो लेख्छन् भनेर चाहिँ मन्जुल दाई भन्नुहुन्थ्यो। अहिले म निबन्ध र कवितामै लागिरहेको छु।
हजुरले भन्नुभयो जस्तो तपाईँको सुरुवात भनौँ न कथा लेखनबाट नै सुरु भयो, अहिले चाहिँ एकदमै स्थापित कविको रूपमा हामी चिन्छौँ यहाँलाई।
हजुर
तपाईँलाई जस्तो एउटा कथाकारको रूपमा, त्यसै गरी कविताको यहाँले छिटफुट रूपमा भनौँ न समीक्षा पनि गर्नुहुन्छ है, मूल्याङ्कन पनि गर्नुहुन्छ। यो यति धेरैवटा परिचय छ तपाईँसँग। यी मध्येमा चाहिँ तपाईँलाई जस्तो मैले अघि यहाँलाई कवि भनेर परिचय दिँदै गर्दाखेरि तपाईँलाई चाहिँ एकदमै त्यो सन्तुष्टि मिल्ने चाहिँ कुन चाहिँ परिचयबाट मिल्छ?
हजुर, सन्तुष्टि मिल्ने त मलाई कवि भनेरै हो, किनकि रमाइलो के छ भने तपाईँ कुनै पनि कार्यक्रममा हेर्नुहोस् अथवा कुनै पनि पत्रिकामा हेर्नुहोस्, जहाँ हेर्नुहोस्, साहित्यको हिरो भने कवि हो, मेरो आफ्नो चाहिँ विचार।
ओहो,
किनकि मञ्चमा गएर कथा कसैले पढ्दैन, कथा लामो हुन्छ है, निबन्ध पढ्दैन, पढ्ने के भन्दा कविता हो।
कविता,
र हामीले सानैदेखि अब त्यो हाम्रो दिमागमै के बसिसक्यो भने साहित्य भन्ने बित्तिकै लक्ष्मीप्रसाद देवकोटा सम्झिन्छौँ, भानुभक्त आचार्य सम्झिन्छौँ, मोतीराम सम्झौँला भन्नुहोस् न, भनेपछि कवि मात्रै किन सम्झिरहेछौँ भन्दाखेरि त्यो एकदमै त्यति कुराहरूले पनि सायद मलाई तानेको अथवा अचेतनमा ती कुरा रहेर होला, मलाई कवि भन्दा जति सन्तुष्टि मिल्छ अरूमा त्यति, अरू विधामा त्यति सन्तुष्टि मिल्दैन मलाई।
एउटा लेखकलाई एउटा राम्रो कविता लेख्नको लागि चाहिँ कस्तो खालको इनर्जी हुनुपर्ने रहेछ?
अब हेर्नुहोस् है, कवितामा मेरो लागि कविता भने चाहिँ रहरको विषय होइन, सोखको विषय पनि होइन, किनकि कविता मेरो लागि चाहिँ एउटा तपाईँ भन्न सक्नुहुन्छ एउटा मिसन हो है।
ओके,
म जे समाजलाई बुझाउन चाहन्छु, देखाउन चाहन्छु हो, त्यो म त्यसका बारे कविता लेख्छु। र मेरा कविताहरू हजुरले पनि भन्नुभयो समाजसँग एकदमै नजिक भएको पनि त्यही भएर, किनकि दायित्व बोध गरेर चाहिँ म कविता लेख्छु। मैले लेख्ने विषयमा जस्तै अहिले भन्नु न, हामीले केही समय अगाडि विश्व वातावरण दिवसको दिन चाहिँ हरित काव्य गोष्ठी गऱ्यौँ। वर्तमान कविता समूह भन्ने हाम्रो एउटा समूह छ, त्यसको म सदस्य हो भने चाहिँ हामीले हरित काव्य गोष्ठी आयोजना गऱ्यौँ र हामीले त्यसमा वाचन भएका कविता नेपालीमा मात्र होइन अङ्ग्रेजीमा अनुवाद समेत गरिरहेछौँ र केही समयपछि त्यो प्रकाशित हुन्छ। योभन्दा अघिल्लो वर्षको प्रकाशित भएको छ। त्यसरी अब किन त्यसो गरियो भन्दा कवितालाई म एउटा, मैले अघि पनि भने मिसन हो अथवा चाहिँ कवितामा मैले जे विचार जे व्यक्त गर्छु त्यो चाहिँ समाजसँग एकदम नजिक हुनुपर्छ, अहिलेको वर्तमान समयलाई सम्बोधन गर्न सक्ने हुनुपर्छ जस्तो लाग्छ।
जस्तो यहाँले भन्नुभयो प्रत्येक वातावरण दिवसको दिनमा यहाँले चाहिँ हरित काव्य गोष्ठी भनेर एउटा प्रोग्राम गर्नुहुन्छ।
हजुर
यहाँहरूले चाहिँ विभिन्न लेखकहरूको कविताहरूलाई यहाँहरूले चाहिँ जम्मा गरेर भनौँ न यहाँहरूले चाहिँ कलेक्सन गरेर यहाँहरूले चाहिँ एउटा पुस्तक पनि निकाल्नुहुन्छ र त्यो पुस्तक चाहिँ नेपाली र इङ्ग्लिस दुवैमा चाहिँ ट्रान्सलेट भएर आउँछ।
हजुर
त्यो अझै स्पष्ट पारिदिनुहोस्, यो गर्नुको उद्देश्य के हो तपाईँहरूको र यसको प्रभाव चाहिँ कस्तो पारिरहेको छ?
हजुर, हाम्रो नेपाली कवितालाई एकदमै गहिरिएर हेर्दाखेरि अहिले जुन विषय उठ्नुपर्ने थियो त्यो विषय एकदमै कम उठिरह पाउँछौँ, किनकि वातावरण पर्यावरणको विषय चाहिँ एकदमै उठ्नुपर्ने विषय थियो, तर कवितामा त्यो एकदम कम देख्छौँ। हेर्नुहोस्, अहिले बाहिर जानु हो भने काठमाडौँमा यो समय तराईको जस्तो गर्मी छ। भनेपछि जुन यो ग्लोबल वार्मिङका कुरा आएका छन्, अनेक कुराहरू छन्। अस्ति मात्रै पनि रसुवामा त्यत्रो क्षति भयो हिमतालको कारणले भनिन्छ भने चाहिँ यो सबै वातावरण चाहिँ प्रदूषित भएर अथवा चाहिँ भनौँ न ग्लोबल वार्मिङको कारणले भयो र यी कुराहरू चाहिँ कवितामा कम आएका छन्। त्यस कारणले सचेततापूर्वक हामीले यो लेख्नुपर्छ। लेख्ने मात्र होइन कि हाम्रो नेपालमा यो लेखिएको छ भनेर संसारलाई देखाउनु पनि पर्यो। त्यसको लागि हामी चाहिँ अनुवाद समेत गर्छौँ र एउटा मिसन जस्तो भन्नुहोस् न, एउटा चाहिँ अभियन्ताकै रूपमा, अभियानकै रूपमा हामीले चलाएका छौँ र हामी अभियन्ता मान्छौँ यो काम गर्नुलाई।
केही समय अगाडि होला तपाईँको एउटा एकदमै सशक्त कविता सङ्ग्रह निस्क्यो, तालीको समाजशास्त्री। जीवनसँग एकदमै नजिक हामीले जे चिज भोगिरहेको छ त्यो कुराहरू एकदमै प्रष्ट रूपमा पाइन्छ तपाईँको। जस्तो यो एकदमै सशक्त एउटा कविता सङ्ग्रहको नाम हो।
हजुर
जस्तो यो यसको बारेमा थोरै भनिदिनुहोस् न, यो कसरी तयार भयो, विशेष गरी यहाँभित्र के के छ, के के पढ्न पाइन्छ?
हजुर। तालीको समाजशास्त्र मेरो यो सङ्ग्रह पहिलो सङ्ग्रह भन्न सक्नुहुन्छ कविताको, किनकि योभन्दा अगाडि मेरो कथा सङ्ग्रह प्रकाशित छ, त्यो चाहिँ न्यु दिल्लीबाट, इन्डियाबाट, अब्सेसन भन्ने संयुक्त कथा सङ्ग्रह हो, इङ्ग्लिसमा हो त्यो।
ओके, अह अह
त्यसपछिको यो दोस्रो कृति, त्यो संयुक्तलाई छोड्यो भने एक्लै चाहिँ पहिलो कृति हो, यो दोस्रो कृति हो।
अह
यो कृतिमा चाहिँ मेरो बुझाइ यो समाजको बारे अथवा चाहिँ मेरो कर्तव्य एज अ कवि हुन्छ नि, मलाई चाहिँ के लाग्छ भने म साथीहरूसँग बस्दाखेरि कुरा गर्छु, अबभन्दा 50 वर्ष अगाडि कसैले विश्व सिग्देललाई पढ्यो अथवा चाहिँ अहिलेका समकालीन कविहरूलाई पढ्यो भने त्यो समयको दृश्य त्यो 50 वर्ष पछिकोले पाउनु पर्छ कि पर्दैन उसका रचनामा?
अह
विश्व सिग्देल त थियो, बाँचेको थियो, लेख्थ्यो, तर खोइ त उसको रचनामा त देखिँदैन भनेर चाहिँ जुन क्वेसन नगरोस् भनेर सचेततापूर्वक लेखिएका कविता छन्। यसमा चाहिँ हामीले मूलधारभन्दा बाहिरका हुन्छ नि, हामीले सम्बोधन गर्नुपर्ने थुप्रो कुराहरू छन्, जनजातिका कुराहरू छन्, महिलाका कुराहरू छन्, दलितका कुराहरू छन्, मधेसीका कुराहरू छन् है। र 50 वर्ष पछाडि पढ्दाखेरि पनि मान्छेले ए यो समय त्यो जल्दो बल्दो रूपमा त्यो इस्यु उठ्या थियो, विश्व सिग्देल चुप रहन्छ है, उसले बोलेको रहेछ है, साँच्चै ऊ प्रतिपक्षमा रहेछ। एउटा कवि लेखक भएर जहिले पनि भनिन्छ सत्ताको प्रतिपक्षमा हुन्छ, सत्तालाई जहिले पनि उसले चाहिँ खबरदारी गर्छ। हो, यो कविता सङ्ग्रहमा सत्तालाई खबरदारी गरेका कविताहरू छन्।
सर, अब हामी यो पुस्तकको चर्चा गरिराख्दाखेरि यहाँभित्र के के कविता छ भन्ने कुरा त यहाँले सरस्वती रूपमा भनिहाल्नुभयो। हजुरले यहाँभित्रबाट पनि एकदमै एउटा मनपर्ने कविता हुन्छ नि, त्यो चाहिँ एउटा सुनाइदिनुहोस् न हजुरले।
हस्, एकदम तालीको समाजशास्त्र भन्ने शीर्षक कविता नै सुनाउँछु। जब म बालकै थिएँ, यो ढुङ्गामा मूर्ति कप्ने सिलसिला सुरु भइसकेको थियो। लुके जस्तो पत्रे चट्टानमा जीव विकासको सिद्धान्त, हजारौँ शङ्खचक्र यद्यपि स्पष्ट छन् स्मृतिको आटप्पे जङ्गलमा। पहिलो छिना ढुङ्गामा आमाको थियो, ताराबाजी लै लै सँगै मामा आएको तस्बिर, पापा ल्याएको तस्बिर, त्यो थियो सार्थक थपडी कलिला हातहरूको। कसरी हुन सक्छन् र निर्मम आमाका ज्याबलहरू, त्यो थियो हत्केलाको रमरममा तालीको प्रथम परिचय। दोस्रो परिचयमा छिनो केही बोधो थियो, केही तेज हथौडा, सिकाइन् दिदीले बजाउन ताली, उदाउँदो सूर्यको स्वागतमा केही उज्याला बालगीत, जहाँ निरन्तर फरफराउँथे हावाको पात जस्तै दिदीको जिब्रो, जसबाट बगेको पाउँथे आमाको छातीबाट बग्ने दुधका धारा जस्तै बलशाली आकर्षण। उमेरसँगै आमाको गर्भको चौघेरो जब भयो फराकिलो संसार, तालीको भैँचालो घस्रेका दुई कठोर पद्धति पत्थरबीच च्यापिए दुई कोमल हत्केला, सुरु भो दासत्व यात्रा र जन्मियो अन्धो युग, कान जडेर हातमा शिशु कक्षाबाट। कखरासँगै तिम्रा नीतिले हाम्रा ओठमा बेत जस्तै चाम्रा, भजन र सङ्गिनीका राग जस्तै आकर्षक दुई हारको मार, दुर्गा चढेको खुकुरी समान तालीको थिति गाँसिदिए, जो हरदम तमतयार रहन्छन् बज्न। हामीले त हाम्रो हातको ताली नजान्दै बालखैमा नामसारी गरिदिएछौँ, नमान्दा नमान्दै मनले जो भिडको पछि पछि बजी हिँड्छ, जो सत्ताको समर्थनमा निरन्तर घन्किरहन्छ सदनमा, जो बनेको छ तिम्रो हतियार र निहत्था हामी। पूजाको हरेराम, धान नाचको पैतालाको ताल, चुट्काको चटकभन्दा उत्तरोत्तर, झाँगिएको बजार र उपभोक्ताको काँध चढी मल र मल्टिकम्प्लेक्स बजाइरहेछन् डमरू, सँगसँगै बजिरहेछन् हाम्रा हातमा नभएका तर हाम्रा ताली। अन्धो, बिल्कुल अन्धो हुन्छ ताली र कवितालाई बजेको ताली गन्दै बसिरहेछ बजार। धन्यवाद।
वाओ, एकदमै सशक्त कविता सुनाउनु भयो यहाँले। यहाँ कविको हिसाबले भन्नुपर्दाखेरि एउटा कविताले सोसाइटीमा चेन्जेस ल्याउनको लागि कस्तो खालको भूमिका खेल्दो रहेछ र अथवा भनौँ न एउटा कविताले के अर्थ राख्छ त समाजको लागि?
अब कविताको कुरा गर्नुपर्दा कविता आफैमा न भोकाको लागि भात हुनसक्छ, न जाडो भएका गरिब दुखीका लागि कपडा हुनसक्छ है। कविताले आफै चाहिँ केही पनि गर्न सक्दैन, तर कविताले मान्छेलाई भोक चिनाउँछ। भोक के हो, म किन भोको छु, कारण बताउँछ है, र त्यो भोकबाट चाहिँ मैले कसरी छुटकारा पाउन सक्छु भन्ने बाटो देखाउँछ। गर्ने हामीले हो, गर्ने हामी सम्पूर्ण मानिसहरूले हो, तर कविको काम के हो भने सचेत बनाउने। हेर है, भोक यो हो, यो कारणले तिमी भोको छौ, यो कारणले कसैले खाना फालिरहेछ तर तिम्रो प्लेट खाली छ, हो कारण देखाउने हो। कविताले समाधान ल्याउँदैन, समाधान हामीले गर्ने हो, तर सचेत बनाउने कविको कर्तव्य हो जस्तो लाग्छ।
कविताबाट चेतना चाहिँ पाइन्छ।
हजुर हजुर
जस्तो एकदमै राम्रो कुरा यहाँले, जस्तो यहाँले यो कुरा गर्दै गर्दाखेरि अब एउटा तपाईँ एउटा यङ होइन, एउटा युवा कवि भएको हिसाबले पनि यहाँले युवाको धेरैवटा समस्याहरू नजिकबाट पनि बुझ्नु भएको छ र अहिलेको युथहरूले के चाहन्छ भन्ने कुरा पनि यहाँले पक्कै पनि बुझ्नु भएको छ। अहिलेको यो परिस्थितिमा हेर्ने हो भने चाहिँ हाम्रो या नेपालभित्रको युथहरूले चाहिँ कविता पढ्दैन, कविता सुनिँदैन भन्ने कुराहरू पनि कस्तो भनाइहरू आइरहेको हुन्छ। यो अवस्थामा चाहिँ यहाँले चाहिँ के बुझ्नु भएको छ?
हजुर
पक्कै पनि साँच्चीकै अहिलेको युवाहरूले चाहिँ कविता कतिको सुन्नुपर्छ, कविताको माध्यमबाट यहाँले भनिसक्नुभयो सोसाइटी चेन्ज त गर्दैन तर चेतना दिन्छ, सोसाइटी चेन्जमा चेन्जेस ल्याउनको लागि चेतना फैलाउँछ भन्ने कुरा यहाँको विचारमा के छ?
हजुर।
युवाहरूले कविता सुन्नुपर्छ या पढ्दैन?
कविता डेफिनेटली युवाहरूले पढ्नुपर्छ, सुन्नुपर्छ, तर कम भएको कुरामा चाहिँ म के भन्न चाहन्छु भने पहिल्यैदेखि हेर्दा पनि साहित्य पढ्ने सबैले पढ्दैनथे क्या।
पर्छ सुन्नु।
कविता होस्, कथा होस्, उपन्यास होस्, पढ्ने त सीमितै थिए र अहिले पनि सीमित छन् है। त्यो सीमितता साहित्यको लागि, कविताको लागि मात्र, साहित्यको लागि पनि त्यो सीमितता कसरी भयो भनेर चाहिँ जड कुरोमा जानुपर्छ जस्तो लाग्छ। जस्तै हामी अहिले पनि म दुईटा छोराछोरी छन्, मतलब म बाउ हो तिनीहरूको, मैले घर जाँदाखेरि खेलौना लगिदिएँ होला, चक्लेट लगिदिएँ होला, मैले किताब चाहिँ कतिचोटि लगेँ भनेर मैले आफैले आफैलाई प्रश्न गर्नुपर्छ। हरेक अभिभावकले तपाईँ सपिङ गर्न बच्चालाई लिएर जानुहुन्छ, जुत्ता किन्नु होला, लुगा किन्ने ठाउँमा लानु होला, पछाडि खाजा खान लानु होला, तपाईँले किताब किन्ने ठाउँमा चाहिँ कतिचोटि लानु भएको छ? त्यो हामी नगर्ने, हामी गर्दैनौँ, मै गर्दिनँ होइन। र म प्रश्न चाहिँ के मतलब उठाइरहेको हुन्छु, अहिले पढ्ने वातावरणै छैन, संस्कारै चाहिँ सकिसक्यो पढ्ने भनेर चाहिँ म कम्प्लेन पनि मै गर्छु। ए बाबा, मैले किताब किन्दा छैन मेरो छोरीलाई, हो मै किताब किन्ने ठाउँमा जान्न, उसलाई लिएर एक्जिबिसनहरूमा लान्न उसलाई, म रमाइलो मेलामा चाहिँ अरू अरू गर्न लगिरहेको छु, तर किताब यो बुक एक्जिबिसनमा म बच्चालाई डोर्याएर एटलिस्ट डोर्याएर हेर यसरी किताबहरू पाउँछ, ल तिमी छान म किनिदिन्छु, यो तिम्रो किताब, त्यहाँ नाम राख, म तिम्रो लागि छुट्टै सेल्फ बनाइदिन्छु, यो तिम्रो हो, त्यो त मैले गरेको छैन। अनि म चाहिँ के कम्प्लेन गर्छु भन्दा अहिलेको पुस्ताले पढेको छैन, एउटा कुरो। दोस्रो कुरो चाहिँ अलिकति हाम्रो पालोमा हामीले इन्टरटेन गर्ने पढेर थियो, कथा पढ्थ्यौँ आनन्द लिन्थ्यौँ, कविता पढ्थ्यौँ आनन्द लिन्थ्यौँ, उपन्यास पढ्थ्यौँ। अहिले इन्टरटेन गर्ने अनेक कुराहरू आएछन्। तपाईँ मोबाइल लिएर बस्नुभयो भने तपाईँको संसारको हरेक कुरो त्यही मोबाइलभित्र पाउनुहुन्छ। त्यसले पनि अलिकति कम भएको चाहिँ हो, तर पनि कविता कम भएको मलाई जस्तो चाहिँ लाग्दैन। कविता पढिरहेछ, कथा उपन्यासहरू पनि त्यत्तिकै मात्रामा मान्छेहरूले चाहिँ पढिरहेछन्। त्यो अगाडिदेखि हामीले जस्तो संस्कार दियौँ नि त्यो संस्कार चाहिँ अहिले कन्टिन्यू नै छ। अगाडि पनि कसैको एकदमै बुवा आमाले किताबै ल्याइदिएको मलाई थाहा छैन, कसैको ल्याइदिनु होला त्यो एकदम नगन्य हो। अहिलेका बुवा आमाले पनि किताब ल्याइदिनु भएको छैन। जसरी अब रुचि बढ्दै गएपछि मान्छेहरूले पढ्ने पढाउने काम त भइरहेछ, तर कम चाहिँ अलिकति अहिले यो सामाजिक सञ्जालहरू छन्, अनेक कुराहरूले चाहिँ अलिकति कम चाहिँ भएको छ।
पक्कै पनि। जस्तो हजुर त एउटा शिक्षण पेसामा पनि हुनुहुन्छ, यो हिसाबले अझ यहाँले एकदमै गहिराई रूपमा बुझ्नुहुन्छ युवाहरूले के चाहिरहेको छ भन्ने कुरा। एउटा शिक्षकको हिसाबले अथवा एउटा कविको हिसाबले पनि यहाँले धेरैवटा घटनाहरूसँग परिघटनासँग एकदमै नजिक हुनुहुन्छ। जस्तो अब तपाईँले कविता लेख्दै गर्दाखेरि लेखनको प्रोसेस चाहिँ के छ तपाईँको? जस्तो म लेख्छु भनेर तपाईँ बसिसकेर पछि लेख्नुहुन्छ कि अथवा माइन्डमा ठ्याक्क आउने बेलामा टिप्नुहुन्छ कि कसरी लेख्नुहुन्छ यहाँले?
मलाई चाहिँ हिँड्दाखेरि कुनै पनि कुराले स्ट्राइक गर्छ, जब केही कुरा देख्छु अनि त्यो तत्काल त्यो कुरा म टिप्ने गर्छु। म स्कुटी लिएर स्कुल जान्छु, बाटोमा केही कुरा देखेँ, केही कुराले मलाई छोयो भने म स्कुटी साइड लाएर मोबाइल अहिले त सजिलो छ, त्यसको चाहिँ नोट्समा म चाहिँ टिपिहाल्छु त्यो थिम, त्यो कुरा, अनि त्यसैमा चाहिँ म खेल्छु र त्यहाँबाट चाहिँ म कविता अथवा चाहिँ निबन्धको विषयवस्तु म त्यसरी लिन्छु।
ए हजुर, भनेपछि त बाटोमा हिँड्दा हिँड्दै कुनै त्यस्तो ठ्याक्क माइन्डमा आइहाल्यो भने चाहिँ तपाईँ साइड लगाएर टिप्नुहुन्छ?
हजुर, नत्र बिर्सिन्छ। अनि रमाइलो कुरा चाहिँ के छ भने कति कुराहरू सपनामा समेत आउँछन्। कति कविता मैले सपनामा लेखेको छ र उठेर सपनामा लेखेको कुरा सम्झेर टिपेर समेत सुतेको छु र त्यसैलाई पछि चाहिँ कविता बनाउने चाहिँ मैले त्यसलाई मसलाको रूपमा चाहिँ प्रयोग गरेको छु।
मैले अघि के कुरा जोड्न चाहेको थियो भने जस्तो तपाईँ एउटा कविको हिसाबले चाहिँ अब युथहरूले पढ्न त पढ्ने, कस्तो बुक पढ्ने, कस्तो पुस्तक पढ्ने, के पढ्ने भन्ने कुरामा अलिकति अल्मलेको अलिकति जस्तो पनि देखिन्छ हामीले। यहाँले जस्तो यहाँको बुझाइमा चाहिँ अहिलेको युवाहरूले के पढ्नुपर्छ अनि राइटरहरूले पनि के लेख्नुपर्छ अहिलेको परिस्थितिमा?
के लेख्नु? अब यसमा पनि ठ्याक्कै उत्तर चाहिँ छैन। किन छैन भने म मेरो आफ्नो उदाहरण त हजुरलाई सेयर गर्छु। म एक जमानामा जब पढ्न थालेँ, मैले संसार पढेँ, सबै पढेँ, कथा पढेँ, उपन्यास पढेँ, गजल पढेँ, मुक्तक पढेँ, सबै कुरा पढेँ। म बनेपामा बस्छु, अहिले पनि बनेपामा साहित्यिक किताब पाउने किताब पसल छैन। कोर्सको भयो भने पाइन्छ, नभए भने यहाँ साझाले प्रज्ञाले पुस्तक त्यो चाहिँ प्रदर्शनी गर्दा बोरा बोकेर आएर बोरामा चाहिँ गाडीमाथि छतमा किताब राखेर लान्थेँ म। भनेपछि सबै पढेँ र पढ्दा पढ्दा अनि एक बिन्दुमा आएर चाहिँ मलाई के स्ट्राइक भयो भने अब मैले पढ्ने चाहिँ यस्तो खाले किताब है, यस्तो खाले आफैलाई थाहा हुन्छ। हेर्नुहोस्, पहिला थाहा हुँदैन, तपाईँ सबै पढ्नुपर्छ। म पढ्न अहिले सुरु गर्नुभएको नयाँ पुस्तालाई म के अनुरोध गर्छु भने तपाईँ केही नछोड्नुहोस् पढ्नलाई, सबै पढ्नुहोस्, बिस्तारै तपाईँले थाहा पाउनुहुन्छ कि ए मेरो रुचि यो रहेछ, मेरो क्षेत्र यो रहेछ, र तपाईँ साँगो र न्यारो हुँदै जानुहुन्छ अनि पढाइमा, अनि बल्ल तपाईँले नै चुज गर्न थाल्नुहुन्छ, ए मेरो लेखक यो रहेछ, मलाई आत्मसन्तुष्टि दिने यसले लेख्दो रहेछ, अथवा मलाई बाटो देखाउने त यो रहेछ। त्यसरी चाहिँ म बिस्तारै आफू चाहिँ अनि आफूले पनि थाहा पाएँ म यस्तो मेरो रुचि यो रहेछ भनेपछि तपाईँको रुचि के हो तपाईँलाई थाहा छ, मेरो रुचि के हो मलाई थाहा छ, त्यो चाहिँ आफैले थाहा पाउनुपर्छ, अर्काले जबरजस्ती गर्न सक्दैन।
यो कुरा चाहिँ लेखनमा पनि लागु हुन्छ सर, जस्तै सुरुमा आफूले जे मन लाग्यो त्यो लेख्दै जाने, पछि पछि भएपछि एउटा धारमा जाने, त्यो लेखनमा पनि युज हुन्छ?
एकदम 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 मलाई चाहिँ त्यही भयो, किनकि मैले एक जमानामा गजल लेखेँ, मुक्तक लेखेँ, हाइकु लेखेँ, चाहिँ त्यो जापानिज ताङ्का लेखेँ, कथा लेखेँ, निबन्ध लेखेँ, एकाङ्कीसम्म छापिएको छ मेरो है।
हजुर,
अनि त्यसपछि कविता लेखेँ। अनि बिस्तार मैले के थाहा पाएँ भने ए मेरो क्षेत्र चाहिँ अरू होइन रहेछ है, कविता रहेछ अथवा कथा रहेछ र निबन्ध, तिनटामा पनि अहिले मैले निबन्ध र चाहिँ कविता तेरो क्षेत्र हो है भनेर मैले आफैले आफैलाई भनेर अब त्यसमा चाहिँ एकोहोरिरहेको छु म। लेखकले मलाई चाहिँ के लाग्छ भने पाठकको लागि, पाठकलाई दिमागमा राखेर लेख्ने नै होइन म।
पाठक।
हजुर, पाठकले डिमान्ड अन डिमान्ड लेखेँ भने त मैले त मेरो उन्मुक्त रूपमा म जे लेख्नु पर्थ्यो त्यो त दिन सक्दिनँ। सपोज तपाईँलाई कविताको एउटा धार मनपर्छ, स्वच्छन्दवादी कविता मनपर्छ तपाईँलाई, पाठकले त्यो खोजिरहेछ, तर म त के दिन चाहन्छु भन्दा म चाहिँ मानौ म प्रगतिवाद चाहिँ मेरो विश्वास छ त्यसमा हो, म त्यता ढल्किएको छु भनेपछि त्यहाँ म सुन्दर ढङ्गले त्यो कुरा चाहिँ दिन सक्छु। तर मैले तपाईँलाई हेरेर लेखेँ भने त मैले मेरो कविता न त्यो मैले त्यो हाँस्न कुखुराको चाल भन्छ नि, त्यो अर्काको नक्कल गर्न खोज्दाखेरि भनेपछि मेरो बिग्रिन्छ। त्यस कारणले पाठकलाई नहेर्ने, तपाईँ साँच्चै लेखक हुनु हो भने तपाईँ आफूलाई हेर्नुहोस्, तपाईँलाई के लेख्दा सन्तुष्टि मिल्छ। अभियसली सन्तुष्टि मात्र होइन, म के जोड्छु भने समाज तपाईँले के दिने भनेर चाहिँ म जोड्छु, रहर होइन कि तपाईँको एउटा चाहिँ मैले यो लेख्दाखेरि यो पाओस् है, मैले केही कन्ट्रिब्युसन हुन सकोस्, एटलिस्ट म चिनाउन सकौँ। अहिले पनि भने नि परिवर्तन गर्दैन, तर परिवर्तन के हो चिनाउन सकौँ भन्ने चाहिँ मेरो ध्येय हुन्छ। म कहिले पनि पाठक हेरेर मैले लेखिनँ। वाहवाही आउने, ताली आउने, अहिले ताली केमा आउँछ, सस्ता कुरामा आउँछ, टुक्का जोड्दा ताली आउँछ हो, ती कुराहरूदेखि चाहिँ म बच्छु। त्यो पाठकलाई मन परोस् नपरोस् म माफ पनि माग्छु पाठकलाई, तर पाठकलाई मन पर्छ र पर्दैन मेरो सरकार होइन, मेरो सरोकार लेखनसँग हो र म के कुरामा प्रतिबद्ध छु हो त्यो प्रतिबद्ध नै रहेर म लेख्छु।
राइटरहरूले आफूले देखेको भोगेको परिघटना घटनाहरूलाई नै लिएर लेख्नुहुन्छ। यहाँको चाहिँ के हुन्छ त्यस्तो एकदम धेरै काल्पनिक हुन्छ कि अथवा यहाँले नै देख्नुभएको भोग्नुभएको घटनाहरूलाई समेट्नुहुन्छ?
हजुर, म चाहिँ आफूले भोगेको देखेको र अब लेखक भएपछि के गर्न सक्दो रहेछ भने समानुभूति, एम्पेथी हुन्छ नि, अर्को बनेर आफू तपाईँलाई परेको पीडामा म तपाईँ बनेर उभिएर हेर्न सक्दो रहेछु, म चाहिँ हेर्न सक्छु। किनकि मैले हजुर पनि काभ्रेको, म पनि मतलब काभ्रेको शिर माथि भयो, म पनि अब त्यहाँ हाम्रो तामाङहरू एकदमै भएको ठाउँ हो, हाम्रोभन्दा अलिक पर उहाँहरू चाहिँ डोकामा सालको पात बोकेर आउनुहुन्थ्यो, अहिले त्यो हरायो। अनि मैले सालको पात भन्ने कविता लेखेको छु, उहीँ तामाङ भएर लेखेको छु। उहाँहरूको जीविकासँग सम्बन्धित कुरा हो त्यो। पछि वनले के के गर्यो, अनेक कुराहरू भए, त्यो अब त्यो नै छैन त्यसरी ल्याउने। नभने बिहान हामी उठ्दाखेरि सालको पात डोकाभरि बोकेर आमाहरू आउनुहुन्थ्यो, तामाङ आमाहरू। भनेपछि म जे देख्छु अनि त्यो कुराले मलाई चाहिँ घचघच्याउँछ, ओहो यो कुरा आएको छैन, यो कुरा लेख्नुपर्छ, यसरी देखाउनुपर्छ मान्छेलाई, यो कुरो हामीले चाहिँ समाजमा राख्नुपर्छ है, म चुप बस्नु मिल्दैन। मलाई पनि मनपर्छ प्रेम कविता, मैले लेखेको छु, तर मैले जो समाजलाई देखाउनुपर्छ त्यो कुरा छैन भने त म स्वर कल्पनामा मात्र अथवा म भन्नु न कल्पनामा मात्र उडेँ भने त मेरो जमिन, म चाहिँ जमिनमा विश्वास गर्छु, मेरो खुट्टा जमिनमा छ कि छैन भन्ने चाहिँ म जहिले पनि एकदमै होस राखेर लेख्छु।
त्यो सँगै अब भनौँ न तपाईँको 3वटा पुस्तक बजारमा आइसक्यो, जस्तै यहाँको प्रेमको आदिम गीत, तालीको समाजशास्त्र सँगै त्यसै गरी प्यालेट स्याडोज एट डक्ससम्म आइपुग्दाखेरि चाहिँ तपाईँले यो पुस्तक लेखनको यात्रामा त धेरै तपाईँले धेरै कुराहरू एक्सपिरियन्स गर्नुभएको छ, सँगै यो पुस्तक लेखनको क्रममा पनि यहाँले धेरैवटा रिसर्चहरू त पक्कै पनि गर्नुभयो होला, धेरैजनाको तपाईँले धेरैजनाको कृतिमा यहाँले समीक्षा पनि गर्नुभयो, मूल्याङ्कन पनि गर्नुभयो। तर एउटा लेखकले आफूले लेखेको कुराहरूमा चाहिँ कतिको समीक्षा जरुरी छ, कतिको मूल्याङ्कन गर्नुपर्छ र कस्तो पाउनुहुन्छ यहाँले आफैले आफ्नोमा?
हजुर, अब मेरो चाहिँ के विश्वास छ भने म त्यो बेलासम्म प्रकाशित गर्दिनँ, त्यो बेलासम्म चाहिँ जुन जुन बेलासम्म मलाई विश्वास हुँदैन कि यो मैले लेखेको कुरा राम्रो लेखेँ अथवा चाहिँ अब यो मैले बाहिर लानुपर्छ भन्ने विश्वास नभएसम्म म बाहिर ल्याउन्न। भनेपछि तपाईँले एज अ राइटर के चाहिँ गर्नुपर्छ भने तपाईँले लेखेको कुरामा तपाईँ अनि स्ट्यान्ड लिन सक्नुपर्छ, त्यसलाई यसरी ल्याउनु पर्यो बाहिर कि त्यो तपाईँले लेखेको हो, त्यो तपाईँले त्यसमा दिएको म्यासेज पनि तपाईँको जिम्मेवारी हो भन्ने जिम्मेवारी बोध जबसम्म गर्न सक्दिनँ तबसम्म म चाहिँ कुनै पनि कविता अथवा कथा बाहिर ल्याउन्न।
पछिल्लो समय तपाईँको एउटा कथा जस्तो एउटा तामाङ भाषामा पनि अनुवाद गरेर आइरहेको हामी देख्छौँ, जस्तो एउटा तपाईँको जाँड केरा र अमेरिका भन्ने एउटा शीर्षकमा रहेको तपाईँको कथा चाहिँ तामाङ भाषामा पनि आएको थियो।
अमेरिका, हजुर।
यसको थोरै सुनाइदिनुहोस् न, कसरी सम्भव भयो सर यो?
यो जाँडकेरा र अमेरिका मैले यो झापामा भुटानी शरणार्थी शिविरमा भ्रमण गर्दाखेरि त्यहीँ 2-4 दिन बसेर मैले एउटा नोभल पनि अहिले म भनिरहेको छु, एकचोटि कथा मात्र लेख्दैन थिएँ, अब म उपन्यास पनि लेख्नुपर्छ कि जस्तो लागेको थियो है। अनि त्यो बेलामा मैले रिसर्च गर्ने क्रममा चाहिँ अनि कथा भेटाएको थिएँ, अनि जाँडकेरा र अमेरिका भन्ने लेखेँ र त्यो कथा चाहिँ एकिना अगाध हुनुहुन्छ जो तामाङ डाजङमा हुनुहुन्छ है, उहाँलाई मन परेर उहाँले अनुवाद गर्नुभएको।
हो हजुर,
उहाँहरूले यति राम्रो काम गरिरहनु भएको छ। एकिना अगाध हुनुहुन्छ हाम्रो त्यो टिममा चाहिँ हुन्छ नि, अनि ईश्वर थोकर हुनुहुन्छ।
हजुर हजुर, हो हजुर।
उहाँहरूले धेरै नेपालीमा भएका कथाहरू, कविताहरू, निबन्धहरू उहाँले चाहिँ तामाङ भाषामा अनुवाद पनि गर्दै जानुभएको छ र उहाँहरू आफै पनि तामाङ भाषामा चाहिँ सिर्जना गर्ने सर्जकहरू हुन्।
कस्तो लाग्दो रहेछ सर हजुरलाई जस्तो आफ्नो एउटा कृतिलाई यसरी विभिन्न भाषामा अनुवाद गरेर आफ्नो पाठकहरूसम्म पुर्याउँदाखेरि चाहिँ एउटा लेखकलाई कस्तो फिल हुँदो रहेछ?
हजुर, एकदमै हर्षित। म त त्यो अनुवाद भएर आएपछि एकदमै खुसी लाग्यो, जब कि मैले केही पनि बुझिनँ नढाँटी भन्नुपर्दा अलिअलि कुराहरू साथीहरूले मलाई सिकाउँछन्, थुजेछे भन्ने सिकाएका छन् होइन, अलिअलि कुराहरू साथीहरूले सिकाएका छन्। तर पनि म चाहिँ केमा विश्वास गर्छु भने नेपालभित्र जति पनि मातृभाषाहरू छन् नि, ती सबै मातृभाषाहरू विकसित हुनुपर्छ, अनि मात्रै मूल नेपाली भाषा विकसित हुन्छ। किनकि ती मातृभाषाहरूलाई नेपाली भाषामा चाहिँ ती मातृभाषाहरूले टेवा नै पुग्छ। एक समय थियो नेपालमा मातृभाषाहरूलाई व्यवस्था गरियो, पाखा लगाइयो, के बुद्धि पुगेन शासकहरूको भने यी मातृभाषा फले फुले भने मात्रै एउटा सम्पर्क भाषा पनि बलियो हुन्छ। हेर्नुहोस् न, ती मातृभाषा फले फुलेका भए हामीले अङ्ग्रेजीका शब्द सापट्टि लिएर भन्नु पर्थ्यो त, ती मातृभाषाका शब्दहरू हामीले प्रयोग गर्न सक्थ्यौँ नि, हो। तिनीहरूलाई विकास हुन दिइएन, तिनीहरूलाई चाहिँ एकदमै अँध्यारोमा पारियो र चाहिँ हाम्रो नेपाली भाषा त्यति समृद्ध हुन सकेन। त्यस कारणले नेपालभित्र जति पनि मातृभाषाहरू छन् ती मातृभाषाहरू केही न केही गरेर हामीले पनि योगदान गर्न सक्छौँ। मैले नजाने पनि मैले साथीहरूलाई इन्करेज गरिरहेको छु, अहो तपाईँहरूको कस्तो राम्रो काम, ईश्वरजी तपाईँले भयङ्कर राम्रो काम गर्नुभएको छ, कविता तपाईँले हाम्रो ट्रान्सलेट गरेर यसै गरी किताब निकाल्नुपर्छ। मैले ईश्वर थोकरलाई कविजीलाई भनेको छु, उहाँ पनि एकदम खुसी हुनुहुन्छ, दाइ म यो गर्छु भनेर चाहिँ उहाँ लाग्नु भएको छ। भनेपछि तामाङ भाषा फल्नु फुल्नु भने समग्र नेपाली भाषालाई पनि फाइदा हुनु हो क्या। हामी गौरवै गर्नुपर्छ। म एकदमै त्यो छापिएको म एकदम खुसी छु।
तपाईँको एउटा अर्को प्रेम कविता सुन्न मन लाग्यो एकदम छोटोमा।
यो प्रेम कविता हो चक्रपथ घुम्ती सेवा। तपाईँले चक्रपथमा घुम्ने बस देख्नुभयो होला नि है। त्यो बस चढ्दाखेरि मलाई कन्सेप्ट आएको थियो, चक्रपथ एक 5 रुपियाँ लिन्थ्यो, पुरा चक्रपथ घुमाउँथ्यो एक समयमा बसले। त्यो चक्रपथ घुम्ती सेवालाई बिम्ब बनाएर मैले प्रेम कविता एउटा लेखेको छु, चक्रपथ घुम्ती सेवा। विस्मृतिको पुरानो रुमाल फेला परे जस्तै कुनै कुनाको बाकसबाट धुलो टकटक्याएर ताजा पार्न खोजे जस्तै अल्बमका प्रेमालाप, एक झोका धुलोका लहरहरू उडाउँदै टाढा भएको चक्रपथ घुम्ती सेवा बारम्बार नारायण गोपाल चोक चुम्दै भाग्दै भाग्दै चुम्दै गर्छ। मानौ मेरो यौवनको सपना डिक्कीमा ठाउँ छैन भन्दै कुनै जब्बर खलासीले फालेको छ देख्ने गरी हुटमा। बेगले हताश हताश दौडेको यो चक्रपथ घुम्ती सेवा मानौ जित्नु छ सम्पूर्ण सहपाठी, 6 पाना लामो प्रेमपत्र दिनु छ सबभन्दा पहिले कक्षाकी राम्री युवतीलाई र हतबुद्धि फर्कनु छ प्रेमपत्र दिए पश्चात प्रियाको मुखै नहेरी। मानौ उछिन्नु छ यसलाई छिमेकीको चन्द्रयान र पुग्नु छ संविधान सभाको चुनावको बुथमा बनेर सबभन्दा पहिलो भोट। खोज्न मन लाग्छ पगला जस्तो यस सहरमा चल्ने 20औं वर्ष पुराना जर्जर छाती जस्तै मोटरहरूमा, सम्बन्धको सिउनी उद्रेका सिटहरूमा, यौवनको प्रथम चुम्बनपछि चुपचाप फर्कँदा कुनै पार्कको एकान्तबाट उष्ण हाम्रो शरीरको न्यानो एक चिम्टी धुलोका सातपत्रे बीच कतै बनेको नहोला फोसिल्स। मेरा कमला सपनाहरूको प्रेत हुनहुनाउँदै घुम्ने ओ चक्रपथ घुम्ती सेवा, छाती फुट्ने गरी बेतोड दौडेर कहाँ पुगेर म धरहराको मियोमा फनफनी घुमेर पुग्छौ कहाँ तिमी। धन्यवाद।
एकदमै राम्रो कविता सुनाउनु भयो सर। एउटा कविको हिसाबले प्रेमलाई कसरी अर्थ्याउनुहुन्छ?
सबभन्दा गाह्रो चाहिँ प्रेमलाई अर्थ्याउन हो र सबभन्दा सजिलो पनि प्रेमलाई अर्थ्याउन हो। किनकि अब प्रेम मान्छेको जीवनमा जन्मने बित्तिकैदेखि सुरु हुन्छ हो। त्यो प्रेम उसले चाहिँ आँखै नदेख्दा पनि बास्नाले आफ्नो आमालाई प्रेम गर्न पुग्छ, आमाको उसले बास्ना चिन्छ भनिन्छ। भनेपछि हुर्कँदै जाँदा उसले चाहिँ यही समाजबाट प्रेम गर्न सिक्छ, आमा, दाजु, भाइ, दिदी, बहिनी, समाज हुँदा हुँदा आफ्नो जीवनसाथी चुन्ने रोज्ने गरेर चाहिँ मृत्युपर्यन्त ऊ चाहिँ प्रेममै हुन्छ। कहिले त्यो प्रेम हेर्नुहोस्, किताबमा साहित्यको प्रेम भयो, कविता म जति अहिले कवितालाई प्रेम गरिरहेको छु त्यो पनि एउटा प्रेमकै रूप हो। आफन्तलाई गरिने प्रेम छ, आफ्नो घर परिवारलाई गरिने प्रेम छ, देशलाई गरिने प्रेम छ। अब प्रेम बिना संसार छैन भनिदिउँ न।
युथहरूलाई चाहिँ एउटा सफल व्यक्ति बन्नको लागि चाहिँ के कुरा चाहिँदो रहेछ जस्तो लाग्छ यहाँको विचारमा?
यङ जेनेरेसनले चाहिँ के थाहा पाउनु पर्यो भने पहिलो म के खोजिरहेको छु, म के गर्न चाहिरहेको छु, मेरो क्षेत्र कुन हो भनेर चाहिँ थाहा पाउनु पर्यो। हेर्नुहोस् है, उनीहरूलाई प्रभाव पार्ने चिजहरू अनेक हुन सक्छन्, साथीभाइहरू हुन सक्छन्। साथीभाइको लैलैमा लागेर म यो गर्छु, यो बन्छु, यो गर्छु भन्ने सोचाइ त्यो उनीहरूको भित्र त्यो भोक हुँदैन, तर साथीको लैलैमा लागेर उनीहरूले गलत विषय पढिरहेका हुन्छन्। अर्को परिवार, घर परिवारका बुवा आमा आफूभन्दा ठुलालाई पनि म के अनुरोध गर्न चाहन्छु भने बच्चालाई, त्यो युवालाई चाहिँ छान्न दिनुहोस्। त्यो भर्खरै छान्न उमेर पुगेको हुन्छ नि, एससी पास गर्छ, +2 गर्छ, त्यसपछि उसलाई अब दिनुहोस् कि तिम्रो के गर्ने चाहना छ, तिमी आफू केमा राम्रो छौ। म डक्टर बन्न सकिनँ मानौ, मलाई डक्टर बन्ने रुचि थियो, अनेक कुराहरूले म त्यो सफल हुन सकिनँ। अब म चाहिँ मेरा छोराछोरीमा देख्छु क्या, अनि छोराछोरीलाई म के गर्छु, जबरजस्ती उसको रुचि अर्कोमा छ, मैले उसलाई चाहिँ पेलेको पेलै छु त्यसमा, भनेपछि ऊ चाहिँ बिग्रिँदै जान्छ, भत्किँदै जान्छ। ऊ डक्टरै भए पनि उसको मानसिक स्वास्थ्यदेखि लिएर अनेक किसिमका कुराहरूमा चाहिँ समस्या आउँछ। त्यस कारणले युवाले आफै चिन्नुपर्छ कि म के गर्ने हो, म कहाँ जानुपर्ने हो, मलाई केमा रुचि छ, म त्यो रुचिमा चाहिँ लाग्नुपर्छ भन्ने थाहा नै पाउनुपर्छ।
अब अहिले पछिल्लो समयमा हेर्ने हो भने पनि प्यारेन्ट्सहरूले चाहिँ आफ्नो बच्चाहरूलाई, आफ्नो छोरा छोरीलाई चाहिँ सुरुमा +2 क्लियर गर्ने, त्यसपछि विदेश पठाउने भन्ने एकदमै यो एकदमै देखासेखी चलिरहेको अवस्थामा चाहिँ सम्पूर्ण प्यारेन्ट्सहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
प्यारेन्ट्सहरूलाई र पहिलो कुरो त विद्यार्थी भाइ बहिनी जसले +2 सक्नु भएको छ उहाँहरूलाई म के भन्न चाहन्छु भने +2 सक्नु भने तपाईँ म्याच्योर्ड भइसक्नु भएको छैन है। तपाईँले यही देशमा बसेर एटलिस्ट डिप्लोमासम्म कुनै पनि विषयमा गर्नुभयो भने त्यसपछि तपाईँ छान्न सक्नुहुन्छ विदेश जाने कि यहीँ बस्ने कि विदेश गएर पनि के गर्ने। तपाईँले अहिले जानुभयो भने अहिले +2 गर्ने जेनेरेसन जो गइरहेछ नि उनीहरू उतापट्टि गएर पनि तपाईँले कति आत्महत्याको खबर सुनिरहनु भयो होला, उतै पनि पुरा बाटोमै चाहिँ गति छाडेरै हिँडेको, त्यहीँ सुतेको, त्यहीँ बसेको अवस्था देख्नुभयो होला। त्यो सबै +2 गरेर जाने हो, डिप्लोमा गरेर जाने, मतलब यहाँ 4 वर्ष बिबिए गरेर जानेहरू त्यस्तो कम हुन्छन्, एकदमै कम हुन्छन्। किनकि उनीहरूलाई थाहा भइसक्छ मैले यो गर्नुपर्छ, म यो ठाउँमा जाने हो, यसो गर्ने हो। हामी त 10 पास गराउँछौँ, 12 पढाउँछौँ, त्यसपछि बाहिरै जाऊ, तिमी सबै बाहिर गएका छौ, देखासेखी हुन्छ नि, छिमेकको पनि गएको छ, आफन्तमा पनि गएको छ, को गएको छ, अनि अर्काको प्रेसरले पनि सोध्ने पनि हामी त्यसै गरी मेरो छोरो त, मेरो छोरी त यहाँ गएको छ, अनि तिम्रो बच्चा पनि त भयो, +2 पास भयो, अब कहाँ पठाउँदैछौ हो।
ओहो, पल्लो घर पनि गएको छ।
यो दिमाग यसै गरी चाहिँ एकदम भाँडिरहेछ। यो कुरा चाहिँ अभिभावकले एकदमै सोच्नुपर्छ र त्यसै गरी विद्यालयहरूले पनि काउन्सिलिङ गर्नुपर्छ। किनकि विद्यालयले नै के निर्माण गरिरहेछ भने अब +2 गरेपछि तिमी बाहिर जाने हो, त्यस कारणले यो सब्जेक्ट पढ, यो सब्जेक्ट पढ्दा बाहिर जान सजिलो छ।
ओके,
यो चाहिँ विद्यालयले रोक्नु पर्यो, अभिभावकले रोक्नु पर्यो, शिक्षकले पनि रोक्नु पर्यो।
राज्यको पनि त दायित्व हो नि, आफ्नो युवाहरू आफ्नै देशमा स्वरोजगार बनाएर अड्याएर राख्नको लागि त राज्यको पनि केही न केही दायित्व त पक्कै पनि निभाउनुपर्छ होला राज्यले। के देख्नुहुन्छ यसमा चाहिँ तपाईँले?
राज्यको दायित्व त छ र राज्यले अभिभावकको भूमिका निर्वाह नगरेको पनि सत्य हो, तर हामीले चाहिँ एज अ भोटर हाम्रो कर्तव्य चाहिँ कतिको निभायौँ त भनेर खोज्नै पर्छ। म चाहिँ अर्कालाई दोष दिनुभन्दा पनि मैले गरेको छैन है राम्रो काम, मैले भोट कसलाई दिएँ भनेर मैले उनीहरूलाई हात ठडाउनु अगाडि आफैले आफैलाई मैले रिफ्लेक्ट गरेर हेर्नुपर्छ र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, भोटरहरू उहाँहरूले हेर्नुपर्छ, अनि मात्रै राज्यलाई दोष दिने। दोस्रो कुरा, पहिलो हामी सच्याउँ अनि अरूलाई सच्याउने हो। यहाँ त आफू सचेको छैन, अर्कालाई दोष देखाउन मात्रै हामी जान्ने भएकोले बिग्रेको जस्तो लाग्छ।
अन्तिममा फेरि पनि म लेखनकै क्षेत्रमा आउन चाहेँ। जस्तो अहिले जति पनि युवाहरू हुनुहुन्छ, जुन चाहिँ कविता लेख्न चाहनुहुने धेरैजना हुनुहुन्छ, कविताको सेक्टरमा, कथा विभिन्न जसमा यो लेखनको यात्रामा हुनुहुन्छ, जति पनि स्ट्रगल गरिरहनु भएको छ, म एक दिन एउटा स्थापित लेखक बन्छु भनेर एकदम स्ट्रगल गरिरहनु भएको सम्पूर्ण युथहरूलाई यहाँको के छ म्यासेज?
लेख्नुको सुरुवाती चरण भने पढ्नु हो। जति सक्दो धेरै पढ्नुहोस्, पढेपछि तपाईँको आफ्नै शैली बन्छ, आफू कता जाने पनि तपाईँले थाहा पाउनुहुन्छ, के लेख्ने पनि थाहा पाउनुहुन्छ र पहिलो खुड्किलो भनेको नै पढ्ने हो। जति सक्दो साहित्यिक कृतिहरू पढ्नुहोस् र बिस्तारै तपाईँलाई आफ्नो रुचिको बाटो थाहा हुन्छ, आफ्ना रुचिका लेखक थाहा हुन्छ। पढ्नु बाहेक विकल्पै छैन। 1 2 3 पढ्नै पर्यो पहिला, अनि मात्रै तपाईँ स्थापित हुन सक्नुहुन्छ। र एज अ लेखक मलाई चाहिँ यसले यसो हेरिदिनुपर्छ, राज्यले मलाई यसो गरिदियोस्, यसले यस्तो गरिदियोस् भनेर मैले पनि लेखेको होइन। अरू त्यस्तो लेखक छ भने लेख्न छोड्नुहोस्, किनकि तपाईँले लेख्नु तपाईँको लागि भएको लेख्या हो, समाजको लागि हो, तपाईँलाई अरूले दिन्छ भनेर लेख्या भयो भने त्यो तपाईँको लेखन म चाहिँ मान्दिनँ, प्लिज लेख्न छोड्नुहोस्।
कार्यक्रमको लागि समय दिनुभयो यहाँलाई, thank you so much.
हस्, मलाई पनि तपाईँले यति मेरा आफ्ना विचार राख्ने मौका दिनुभयो। राम्रो त म बोल्न जान्दिनँ, तैपनि जे जस्तो भने गल्ती भए माफ पाऊँ। धन्यवाद।
दर्शकवृन्द, आजको एपिसोडमा हामीले कवि विश्व सिग्देलसँग कुराकानी गऱ्यौँ। यतिन्जेल कार्यक्रम हेरेर साथ र सपोर्ट दिनुभयो, यहाँलाई पनि धन्यवाद दिँदै आजको लागि म लगायत मेरो सम्पूर्ण युनिट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।